नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको नमुना प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, कक्षा कोठा शिक्षणमा प्रयोग गरिने उत्प्रेरक कुन हो? ए चाख, बी रुचि, सी सहयोग, डी माथिको सबै। सही जवाब रहेको छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 2, कुन विधिबाट एक पटकमा धेरै विद्यार्थीलाई सम्बोधन गर्न सकिन्छ? ए प्रवचन विधि, बी प्रदर्शन विधि, सी आगमन विधि, डी नाटकीकरण। सही जवाब रहेको छ अप्सन ए प्रवचन विधि। प्रश्न नम्बर 3, सिकाइ विशेषताले नसमेट्ने विषय कुन हो? ए सिकाइ प्रक्रिया र उत्पादन दुवै हो, बी सिकाइमा अनुभवको सङ्गठन हुन्छ, सी सिकाइ सार्वभौम र व्यापक हुन्छ, डी सिकाइ अस्थायी प्रक्रिया हो। सही जवाब रहेको छ अप्सन डी सिकाइ अस्थायी प्रक्रिया हो। प्रश्न नम्बर 4, कार्यमूलक अनुसन्धानको विशेषताभित्र तलको मध्ये कुन पर्दैन? ए एकीकृत, बी सक्रियता, सी रेखीय, डी लचकता। सही जवाब रहेको छ अप्सन सी रेखीय। प्रश्न नम्बर 5, तलका मध्ये विद्यालयहरूले प्रयोगमा नल्याएको सफ्टवेयर कुन हो? A Fuse classroom, B Nagarik app, C Pathshala, D smart school. सही जवाब रहेको छ अप्सन बी नागरिक एप। प्रश्न नम्बर 6, तलका मध्ये कुन चाहिँ एसिंक्रोनस सिकाइ हो? ए इमेलबाट पठाइएको क्रियाकलाप, बी गुगल तथा जुमको बैठक, सी भिडियो कन्फरेन्स, डी प्रत्यक्ष वेबिनार। सही जवाब रहेको छ इमेलबाट पठाइएको क्रियाकलाप। प्रश्न नम्बर 7, नेपालको वर्तमान संविधानको कुन धारामा सूचनाको हकको व्यवस्था छ? ए धारा 25, बी धारा 26, सी धारा 27, डी धारा 29। सही जवाब रहेको छ अप्सन सी धारा 27। प्रश्न नम्बर 8, शान्तिको परेवा भए प्रेमको के हुन्छ? ए कोइली, बी ढुकुर, सी भँगेरो, डी सारस। सही जवाब रहेको छ अप्सन बी ढुकुर। प्रश्न नम्बर 9, समूहमा नमिल्ने कुन हो? A volleyball, B football, C chess, D cricket. सही जवाब रहेको छ अप्सन सी चेस। प्रश्न नम्बर 10, 1, 12, 14 प्रश्नवाचक चिन्ह, त्यसपछि 66, त्यसपछि 142 प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ? ए 35, बी 38, सी 45, डी 49। सही जवाब रहेको छ अप्सन बी 38। प्रश्न नम्बर 11, शैक्षिक लगानीमा तलको मध्ये कुन पर्दछ? ए शिक्षण कार्यक्रम, बी अर्थ र पुँजी, सी उत्पादित जनशक्ति, डी शैक्षिक व्यवस्थापन। सही जवाब रहेको छ अप्सन बी अर्थ र पुँजी। प्रश्न नम्बर 12, शिक्षणको चरणको क्रम कुन सही छ? ए योजना कार्यान्वयन मूल्याङ्कन, बी अनुगमन कार्यान्वयन मूल्याङ्कन, सी तयारी कार्यान्वयन मूल्याङ्कन, डी योजना मूल्याङ्कन कार्यान्वयन। सही जवाफ रहेको छ अप्सन ए योजना कार्यान्वयन मूल्याङ्कन। प्रश्न नम्बर 13, 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ? ए आधारभूत बाल विकास, बी बाल विकास, सी प्रारम्भिक बाल विकास, डी शिशु विकास। सही जवाफ रहेको छ अप्सन सी प्रारम्भिक बाल विकास। प्रश्न नम्बर 14, वयस्क वा प्रौढ सिकाइ एन्ड्रागोजीको पिता भनेर कसलाई चिनिन्छ? A Freire, B John J.K. Krishnamurti, C Malcolm Knox, D John Dewey. सही जवाफ रहेको छ अप्सन सी माल्कम नोल्स। प्रश्न नम्बर 15, विद्यार्थीको अलग अलग रूपमा विवरण फाइल खडा गरी पारिवारिक, सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ? ए सञ्चित अभिलेख, बी घटनावृत्त अभिलेख, सी व्यक्तिगत अभिलेख, डी अवलोकन अभिलेख। सही जवाफ रहेको छ अप्सन ए सञ्चित अभिलेख। प्रश्न नम्बर 16, वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालको प्रश्न तलका मध्ये कुन हो? ए बहुवैकल्पिक प्रश्न, बी ठिक बेठिक प्रश्न, डी खाली ठाउँ भर्ने प्रश्न, डी जोडा मिलाउने प्रश्न। सही जवाफ रहेको छ अप्सन ए बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 17, वस्तुगत प्रश्नमा कमसल खालको प्रश्न तलको मध्ये कुन हो? ए बहुवैकल्पिक प्रश्न, बी ठिक बेठिक प्रश्न, सी खाली ठाउँ भर्ने प्रश्न, डी जोडा मिलाउने प्रश्न। सही जवाफ रहेको छ अप्सन बी ठिक बेठिक प्रश्न। प्रश्न नम्बर 18, बहुवैकल्पिक प्रश्नमा अन्दाजीका भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भएको भए कति प्रतिशत अङ्क कट्टा हुन्छ? ए 5%, बी 10%, सी 20%, डी 25%। सही जवाफ रहेको छ अप्सन सी 20%। प्रश्न नम्बर 19, श्रेणी मापनमा सबैभन्दा बढी दोहोरिने गल्ती तलको मध्ये कुन हो? ए पूर्वाग्रह, बी तार्किक गल्ती, सी केन्द्रीय प्रवृत्ति गल्ती, डी माथिका सबै। सही जवाफ रहेको छ अप्सन सी केन्द्रीय प्रवृत्ति गल्ती। प्रश्न नम्बर 20, विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ? ए श्रेणी मापन, बी रुजु सूची, सी गुणमापन, डी हाजिरी विवरण। सही जवाफ रहेको छ अप्सन बी रुजु सूची। प्रश्न नम्बर 21, हाल कक्षा 8 देखि 10 को सामाजिक अध्ययनको वार्षिक कार्यघण्टा कति हो? ए 120, बी 122, सी 160, डी 128। सही जवाफ रहेको छ अप्सन डी 128 घण्टा। प्रश्न नम्बर 22, विद्यालय शिक्षा अन्तर्गत कक्षा 1 देखि 12 लाई कुन तहको शिक्षा मानिन्छ? ए उच्च माध्यमिक, बी उच्च शिक्षा, सी विशिष्ट माध्यमिक, डी माध्यमिक। सही जवाफ रहेको छ अप्सन डी माध्यमिक। प्रश्न नम्बर 23, मदरसा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मिल्दैन? ए अङ्ग्रेजी भाषा, बी दिनियात, सी अरेबिक भाषा, डी उर्दू भाषा। सही जवाफ रहेको छ अप्सन ए अङ्ग्रेजी भाषा। प्रश्न नम्बर 24, कक्षा 8 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्दछ? ए विद्यालय, बी वडा समिति, सी स्थानीय तह, डी प्रदेश। सही जवाफ रहेको छ अप्सन सी स्थानीय तह। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2074 अनुसार एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था रहेको छ? ए 200 दिन, बी 205 दिन, सी 210 दिन, डी 220 दिन। सही जवाफ रहेको छ अप्सन बी 205 दिन। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2074 अनुसार कक्षा 6-8 मा कति प्रतिशत अङ्कभारको आन्तरिक परीक्षा हुने व्यवस्था रहेको छ? ए 60%, बी 80%, सी 50%, डी 75%। सही जवाफ रहेको छ अप्सन सी 50%। प्रश्न नम्बर 27, शैक्षणिक उद्देश्य मानवीय हुनुपर्दछ, यो शैक्षणिक उद्देश्यको के हो? ए विशेषता, बी अवगुण, सी प्रकार, डी अवधारणा। सही जवाफ रहेको छ अप्सन ए विशेषता। प्रश्न नम्बर 28, पाठ्य वस्तुको छनौट गर्दा कुन पक्षको ध्यान दिनुपर्ने हुन्छ? ए तह, बी विषय, सी कक्षा, डी माथिको सबै। सही जवाफ रहेको छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 29, आधुनिक कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? ए बाल मैत्री वातावरणको सिर्जना, बी अभिलेख व्यवस्थापन, सी शिक्षकको दरबन्दी मिलान, डी मनोवैज्ञानिक व्यवस्थापन। सही जवाफ रहेको छ अप्सन सी शिक्षकको दरबन्दी।
प्रश्न नम्बर 30, विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको हो?
A Hilda Taba, B John Dewey, C Froebel, D Tyler. सही जवाफ रहेको छ अप्सन बी जोन डिवे। प्रश्न नम्बर 31, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? ए विव्यस, बी शिक्षक, सी विद्यालय र अभिभावक, डी प्रधानाध्यापक। सही जवाफ रहेको छ अप्सन बी शिक्षक। प्रश्न नम्बर 32, एउटा शिक्षकले एक शैक्षिक वर्षमा एउटा मात्र कक्षामा सम्पूर्ण विषय शिक्षण गर्ने व्यवस्था छ भने कुन शिक्षण व्यवस्था हो? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी बहुकक्षा बहुस्तर शिक्षण। सही जवाफ रहेको छ अप्सन ए कक्षा शिक्षण। प्रश्न नम्बर 33, विद्यालय, संस्था वा सङ्गठनमा सङ्कट आएपछि अपनाइने उपायलाई के भनिन्छ? ए निरोधात्मक उपाय, बी रोकथाम तथा सामना, सी उपचारात्मक उपाय, डी व्यवस्थापकीय रणनीति। सही जवाफ रहेको छ अप्सन ए निरोधात्मक उपाय। नम्बर 34, सुशासन भन्नाले केलाई जनाउँछ? ए असल शासन, बी कुशल शासन, सी जनमुखी शासन, डी माथिको सबै। सही जवाफ रहेको छ अप्सन सी जनमुखी शासन। नम्बर 35, नेपालमा कति सालमा सबै कार्यालयमा नागरिक बडापत्र लागू गरिएको हो? ए विक्रम सम्वत 2061, बी विक्रम सम्वत 2057, सी विक्रम सम्वत 2062, डी विक्रम सम्वत 2056। सही जवाफ रहेको छ अप्सन ए विक्रम सम्वत 2061।
नम्बर 36, सर्वप्रथम सुशासन शब्दको प्रयोग गर्ने संस्था कुन हो? ए युनिसेफ, बी विश्व bank, C UNESCO, D save the children. सही जवाफ रहेको छ अप्सन बी विश्व बैंक। प्रश्न नम्बर 37, विद्यालयको अभिलेखमा के के पर्दछ? ए भौतिक पक्ष, बी आर्थिक पक्ष, सी शैक्षिक पक्ष, डी माथिका सबै। सही जवाफ रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 38, नेपालको वर्तमान संविधानमा धारा 31 मा कुन मौलिक हक रहेको छ? ए महिलाको हक, बी दलितको हक, सी शिक्षा सम्बन्धी हक, डी बालबालिकाको हक। सही जवाफ रहेको छ अप्सन सी शिक्षा सम्बन्धी हक। प्रश्न नम्बर 39, शिक्षा मन्त्रालयमा कतिवटा महाशाखा रहेको छ? ए 7वटा, बी 30वटा, सी 6वटा, डी 9वटा। सही जवाफ रहेको छ अप्सन ए 7वटा। प्रश्न नम्बर 40, सङ्घीय अधिकारमा तलका मध्ये नपर्ने कुन अधिकार क्षेत्र हो? ए केन्द्रीय पुस्तकालय, बी केन्द्रीय विश्वविद्यालय, सी केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, डी प्रदेश विश्वविद्यालय। सही जवाफ रहेको छ अप्सन डी प्रदेश विश्वविद्यालय। प्रश्न नम्बर 41, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भन्नाले केलाई जनाउँछ? ए प्रारम्भिकदेखि उच्च शिक्षा, बी आधारभूत र माध्यमिक शिक्षा, सी विशेष शिक्षा, डी नियमित शिक्षा। सही जवाफ रहेको छ अप्सन बी आधारभूत र माध्यमिक शिक्षा। प्रश्न नम्बर 42, नेपालले पुरा गर्न नसक्ने दिगो विकासको लक्ष्य कुन हो? ए गुणस्तरीय शिक्षा, बी जलमुनिको विविधता, सी भोकमरीको अन्त्य, डी दिगो सहर। सही जवाफ रहेको छ अप्सन बी जलमुनिको विविधता। प्रश्न नम्बर 43, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? ए 9वटा, बी 10वटा, सी 12वटा, डी 13वटा। सही जवाफ रहेको छ अप्सन सी 12वटा। प्रश्न नम्बर 44, वर्तमान कानुन व्यवस्था अनुसार निशुल्क विद्यालय शिक्षा कसको जिम्मेवारी हो? ए स्थानीय तह, बी सङ्घीय तह, सी प्रदेश तह, डी माथिका सबै। सही जवाफ रहेको छ अप्सन ए स्थानीय तह। प्रश्न नम्बर 45, समाहित शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्षित समूह कतिवटा रहेका छन्? ए 14वटा, बी 18वटा, सी 13वटा, डी 22वटा। सही जवाफ रहेको छ अप्सन सी 13वटा। प्रश्न नम्बर 46, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? ए असोज 2 गते, बी फागुन 11 गते, सी बाल दिवसका दिन, डी वसन्त पञ्चमीका दिन। सही जवाफ रहेको छ अप्सन ए असोज 2 गते। प्रश्न नम्बर 47, मधेस प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा रहेको छ? A Parsa, B Mahottari, C Sarlahi, D Bara. सही जवाब रहेको छ अप्सन डी बारा। प्रश्न नम्बर 48, वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलको मध्ये के चाहिन्छ? ए अभ्यास, बी वातावरण, सी निरन्तरता, डी परिपक्वता। सही जवाब रहेको छ अप्सन बी वातावरण। प्रश्न नम्बर 49, वृद्धि र विकासको निर्धारकमा तलको मध्ये कुन पर्दछ? ए वंशानुक्रम, बी वातावरण, सी पौष्टिक आहार, डी ए र बी दुवै। सही जवाब रहेको छ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न, किशोरावस्थाको मूल्य प्रणाली तलको मध्ये कुनबाट बढी प्रभावित हुन्छ? ए साथी समूह, बी अभिभावक, सी विद्यालय, डी समाज। सही जवाब रहेको छ अप्सन ए साथी समूह। यति बेलासम्म भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।